नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष आजको नेप्सेको अपडेट र नेपाल रिइन्सुरेन्स कम्पनी NRIC कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्दा के देखिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र भएको हुनाले यो शेयर बजारमा कमाउनुको लागि पहिला लर्निङ गर्नुपर्ने हुन्छ, लर्निङ पश्चात मात्रै अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसकारण तपाईहरुले शेयर बजारको बारेमा अध्ययन गरेर, बुझेर, सिकेर मात्रै शेयर बजारमा प्रवेश गर्ने काम गर्नुहोला। तपाईहरुलाई हामीले निरन्तर रूपमा शेयर शिक्षा दिने क्रममा यही फागुन 21 गतेबाट फेरि अर्को चरणको शेयर शिक्षा कार्यक्रम लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौँ। हाम्रो यो अनलाइन जुम स्टक लाइभ ट्रेडिङमा तपाईहरु सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको mobile number, Viber number, WhatsApp number, imo number र फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर हाम्रो तालिममा सहभागी भएर शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने र राम्रो कम्पनी कसरी सेलेक्ट गर्ने र टेक्निकल एनालाइसिस, बजारको ट्रेन्डको अवस्था के छ, बजार अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ कि बजारमा इन्ट्री हुने बेला छ कि एक्जिट हुने बेला छ कि बजारको ट्रेन्डको अवस्था के छ भन्ने बारेमा टेक्निकल एनालाइसिसका कुराहरू सिकेर मात्रै लगानी गर्न चाहनुहुन्छ भने हामीलाई ब्यानरमा उल्लेख गरिएका नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला भन्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। राष्ट्र बैंकको कुनियत प्रकृतिको जुन एउटा निर्देशिका, अर्धवार्षिक समीक्षाको जुन निर्देशन आयो हिजोको दिनमा, त्यसले आज बजारलाई ठुलो मात्रामा घटाउनको लागि प्लस पोइन्टको काम गरेको छ। आज बजार 58.79 अर्थात् 2.17% घटेर 2661.44मा बन्द भएको छ। धेरैचोटि राष्ट्र बैंकले इनसाइडर ट्रेडिङ गर्ने काम शेयर बजारमा गरिराखेको छ। राष्ट्र बैंकले बार बार शेयर बजारलाई हान्दाखेरि नेपाली लगानीकर्ता र नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारीमा गएर त्यहाँ कमाएको पैसाहरू शेयर बजारमा लगाउँदै आइराख्नु भएको थियो, त्यो पैसा अहिले विभिन्न क्रिप्टो करेन्सीतिर लगानी हुन सुरु गरिसकेको छ। यो कुरा राष्ट्र बैंकले नबुझेर बार बार राष्ट्र बैंकले शेयर बजारमा हस्तक्षेप गर्ने काम गरेको छ। आगामी आउने असारमा लागू गर्ने नीतिलाई अहिले अर्धवार्षिक समीक्षामा उल्लेख गरेर शेयर बजारमा खेल्ने काम जुन राष्ट्र बैंकले गरेको छ, यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। राष्ट्र बैंकको यो जुन आगामी असारबाट लागू हुने नियमलाई अहिले आएर प्रस्तुत गर्नु भनेको यो शेयर बजार घटाउने र शेयर बजारमा खेल्ने जुन काम राष्ट्र बैंकले गरेको छ, यसप्रति मेरो खेद प्रकट छ भन्ने कुराको जानकारी गराउँदै बजारमा आज बियरिस मोरबुजु क्यान्डल बनेको छ र बजार डाउन ट्रेन्डमै छ। बजारको यो डाउन ट्रेन्ड लाइनको जुन मिडल ब्यान्डलाई तोडेर माथि क्यान्डल बन्न सुरु गरेका थिए, तर आज राष्ट्र बैंकको जुन निर्देशन आयो त्यो निर्देशनले बजारलाई 59.79 अङ्कले घटाउनलाई सहयोग गर्यो। त्यसै गरी एमसीसी को जो आज संसदबाट पारित हुने अथवा छलफल हुने भन्ने कुरा थियो, आज पनि संसदमा केही हुन नसकेको एमसीसीले पनि बजारलाई ठुलो एउटा धक्का दिने काम गरेको छ। एमसीसी पास भयो भने बजारलाई फाइदा हुन्छ भन्ने चर्चा एकातिर छ भने एमसीसी पास भयो भने देशमा फेरि अराजकता सिर्जित हुने हो कि देश एउटा फेरि आन्दोलनमा होमिने कि भन्ने लगानीकर्ताहरूमा त्रास पनि छ। लगानीकर्ताहरूको यो त्रासले गर्दाखेरि बजार आज घटेको छ। त्यसै गरी विश्वव्यापी रूपमा रसियाले युक्रेनमा गरेको आक्रमणको कारणले विश्व बजारमा ठुलो घटाइ आज भएको देखिन्छ। त्यसको छिटाहरू नेपाली शेयर बजारमा पनि परेको हुनसक्छ, तर हाम्रो शेयर बजार अन्तर्राष्ट्रिय बजारसँग कनेक्टिभ नभएको हुनाले त्यस्तो असर नेपालको शेयर बजारलाई गर्दैन भन्ने कुरा हामीलाई लागिराखेको छ। यी विविध कारणले आज शेयर बजार ठुलो अङ्कले घटेको हो भन्ने मलाई लाग्दछ। तर बजार घटे पनि आज शेयर जुन टर्नओभर छ त्यो टर्नओभर 4 अरबभन्दा माथि पुगेको छ। यसबाट घटाएर लगानीकर्ताले शेयर उठाएको कुरा पनि हामीले बुझ्न सकिन्छ। यी विविध कारणले आजको बजार घटाइ भएको र बजारले एउटा स्ट्रङ सपोर्टबाट आज तल झरेको छ। त आशा गरौँ आइतबारबाट बजार फर्कन सक्ने सम्भावना छ। आइतबारसम्म एमसीसीले एउटा टुङ्गो पनि लाग्ला, एमसीसी पास फेलको कुरा पनि निर्णय होला। अहिलेको जुन यो गठबन्धन सरकारको जुन एउटा धर्मराइराखेको छ त्यो अवस्थामा कस्तो प्रकारको सरकार बन्ने पनि एउटा खाका आइतबारसम्म आउला, अथवा यही सरकार निरन्तर हुने भए पनि सरकारमा रहेका पार्टीहरूले एमसीसीलाई पारित गर्ने अथवा फेल गर्ने एउटा टुङ्गोमा लाग्ला।
त्यसपछि बजारले फेरि एउटा लय समातेर अगाडि बढ्नेछ। जुन राष्ट्र ब्याङ्कको निर्देशन आएको छ त्यो निर्देशनले पहिले नै शेयर बजारलाई ध्वस्त पारिसकेको छ। अब अहिले ब्याङ्कले लोन लगानी गर्ने अवस्था पनि छैन, त्यहाँका शेयर कर्जामा हामी लिएर लगानी गर्ने पनि होइन। अहिले जति लगानी भइराखेको छ स्वयं पुँजीबाट शेयरमा लगानी भइराखेको छ। त्यसकारण बजारमा लगानीकर्ताको सेन्टिमेन्टमा खेल्ने काम जुन राष्ट्र ब्याङ्कले गरेको छ त्यो कुराप्रति मैले खेद प्रकट गर्दै अब अन्य टुल्सबाट हेर्दाखेरि बजारको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी दिन चाहन्छु। बलिन्जर ब्यान्डबाट हेर्दाखेरि फेरि बलिन्जर ब्यान्डको लोवर ब्यान्डतिर क्यान्डल ठोकिन पुगिसकेको छ। तपाईहरुलाई थाहै छ, जब लोवर ब्यान्डभन्दा बाहिर क्यान्डलहरू बन्न थाल्छन् तुरुन्तै बजार बाउन्स ब्याक भएर माथि जाने सम्भावना रहन्छ। जस्तै यो दिनमा पनि यतातिर आएर क्यान्डल बनेको थियो, त्यसपछि बजार बाउन्स ब्याक भएको थियो। यदि आइतबार फर्स्ट आवरमा बजार घटेर यो क्यान्डलभन्दा तल पुग्यो भने यहाँबाट फेरि बजार फर्कन सक्ने सम्भावना प्रबल देखिन्छ। लोवर लिमिटमा आउनु भनेको बजार बाउन्स ब्याक हुनु, ओभरसोल्ड जोन एरियामा गएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बलिन्जर ब्यान्डबाट हेर्दाखेरि अहिले बजारमा ओभरसोल्डमा छ भन्ने कुरा देखिन्छ, तर अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको अवस्था पनि देखिन्छ। त्यसै गरी भोल्युमले आज लगभग एभरेज भोल्युमलाई टच गर्न खोजेको छ। सेलिङको भोल्युम परे तापनि भोल्युम आज बढेको छ। निरन्तर रूपमा भोल्युम घटिराखेको अवस्थामा यो 13 फेब्रुअरी पछाडिको आज ठुलो भोल्युम परेको देखिन्छ। बजारमा 4 अरबभन्दा माथिको भोल्युम परेको छ। भोल्युमले बजारलाई सपोर्ट गरेको देखिन्छ, तर सेलिङको भोल्युम परेको छ आज। यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईबाट हेर्दाखेरि आरएसआईले फेरि 40मा सपोर्ट लिएर फर्केर एउटा डब्लु प्याटर्न बनाएको अवस्था थियो, फेरि आज 40बाट तलतिर झरेको अवस्था देखिन्छ। 40बाट तल झर्नु भनेको फेरि ओभरसोल्ड जोनतिर बजार प्रवेश गर्न थालेको हो कि भन्ने सङ्केत आरएसआईले डीको आरएसआईले दिइराखेको छ भने 1 आवरको आरएसआईबाट हेर्दाखेरि 1 आवरको आरएसआई आज ओभरसोल्ड जोन एरियाभन्दा तल गएर 30भन्दा तल गएर फर्केको अवस्था देखिन्छ। जब आरएसआईले 30भन्दा तल जान्छ त्यसपछि ओभरसोल्ड जोन एरियामा आरएसआई प्रवेश गरेको र बजारमा व्यापक बिक्री भइराखेको छ, व्यापक फियरमा छन् लगानीकर्ता भन्ने कुरा बुझिन्छ। 1 आवरको आरएसआई लास्टमा आएर फर्केको अवस्था देखिन्छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि 1 आवरमा आज चाहिँ ग्रिन क्यान्डल बनेर बन्द भएको छ र 1 आवरभन्दा अगाडि भोल्युम पनि राम्रै परेको देखिन्छ। 1 आवरबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने 1 our time फ्रेमबाट हेर्दाखेरि यस्तो छ भने डेबाट हेर्दाखेरि एमएसिडीको जुन हिस्टोग्राम बारहरू छोटिँदै गइराखेका थिए, तर आज फेरि राष्ट्र ब्याङ्कको यो निर्देशनका कारणले फेरि हिस्टोग्राम बार आज लम्बिने थाल्यो भन्ने कुरा बुझिन्छ। एमएसिडी 12 डेज जुन लाइन थियो त्यो माथि फर्कन खोजेको थियो, फेरि तलतिर झरेको छ। 26 डेज लाइन पनि तल गइराखेको छ। जबसम्म एमएसिडीको यो हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि बन्दैनन् तबसम्म बजार अप ट्रेन्डमा जाने सम्भावना न्यून रहन्छ। एमएसिडीबाट पनि बजार नेगेटिभै देखिराखेको छ भने यता डिएमआई आइडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइनले फेरि बेरिस क्रस ओभर गरेर माथितिर गएको अवस्था देखिन्छ भने प्लस लाइन फेरि तलतिर आइराखेको छ र एडिएक्सको जुन ट्रेन्ड लाइन हो यहाँबाट घुम्न सुरु गरेको छ, तर यो घुमाइ भनेको रेटसँग माथि जान घुमेको जस्तो देखिन्छ। यदि यो घुमेर रेटसँगै माथितिर जान थाल्यो भने बजार फेरि डाउन ट्रेन्डमै जाने हो। तब जबसम्म यो ग्रिन लाइन जुन डिएमआई प्लस लाइन यहाँबाट घुमेर माथि जाने र यो सँगसँगै एडिएक्सको ट्रेन्ड लाइन पनि माथि गयो भने मात्रै बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ। यसरी आजको दिनमा हरेक टेक्निकल टुल्सबाट हेर्दाखेरि बजार नेगेटिभ वेभमा गएको देखिन्छ। यो नेगेटिभ वेभमा बजारलाई लानको लागि राष्ट्र ब्याङ्कले ठुलो भूमिका खेलेको अवस्था छ भन्ने कुरा अघि नै मैले जानकारी गराएँ। तर बलिन्जर ब्यान्डको लोवर ब्यान्डमा आएर क्यान्डल ठोकिसकेको हुनाले यो ओभरसोल्ड जोन एरियामा प्रवेश गरिसकेको हुनाले बजार यहाँबाट फेरि फर्कन सक्ने सम्भावना पनि रहन्छ। आशा गरौँ आइतबारबाट बजार फर्कनेछ। यसरी नेप्सेको जानकारी गराइसकेपछि मैले अगाडि नै भने जस्तै एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन गइराखेको छु। आज यसको बियरिस रेड क्यान्डल बनेको छ, 39 अङ्कले आज बजार घटेको छ र यसको आज क्लोजिङ 1150.25 भएको छ र यसको अबको सपोर्ट भनेको 1116.55 छ, जो 0.382 छ र यो एरियामा यसले सपोर्ट लिन सक्ने सम्भावना आज पनि लगभग त्यही एरियामा आएर सपोर्ट लिएर फर्किएको छ र यसले 0.5लाई जो 1163लाई काट्न सकिरहेको अवस्था देखिँदैन थियो। धेरैचोटि यहाँ क्यान्डलहरू बनिराखेका थिए यही एरियामा र लगातार 3 दिनसम्म इन्डिसिजन क्यान्डलहरू, यो डोजी क्यान्डलहरू बनेर आज बेरिस क्यान्डल बनेको छ। यसलाई पनि राष्ट्र ब्याङ्कको नीतिले असर गरेको छ र यहाँबाट बजार फर्क्यो, यसको यो 0.382मा सपोर्ट लिएर फर्क्यो भने यसको पहिलो अवरोध भनेको 1163 0.5 को हुनेछ। त्यस पछाडिको अवरोध भनेको 1211 0.618 को हुनेछ र त्यसलाई तोड्न सफल भयो भने मात्रै 0.786मा जान सक्ने अवस्था देखिन्छ। यसै रेसिस्टेन्ट र सपोर्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ। यदि बजार निरन्तर घट्न थाल्यो भने यसको यात्रा फेरि यतातिर क्यान्डलहरूको एउटा सपोर्ट हुनेछ र त्यहाँभन्दा पनि तल गयो भने 1057सम्म यो कम्पनीको आउन सक्छ। तर आशा गरौँ आइतबारबाट समग्र नेप्से फर्कनेछ, एमसिसीको टुङ्गो लाग्नेछ र बजारले माथिल्लो यात्रा तय गर्नेछ। त्यही अनुसार एनआरआइसी पनि माथि बढ्ने नै छ भन्ने लाग्दछ। तर अर्को कुरा, एउटा पोजिटिभ कुरा तपाईँलाई म के भन्न चाहन्छु भने एनआरआइसीको जुन 52 विक लोको भ्यालु छ 1124 रहेछ लो भ्यालु, 52 विकको लो भ्यालु आज 1121सम्म आएर बन्द हुने बेला 1125सम्म पुगेर बन्द भएको रहेछ। जब तपाईँहरूले फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीहरूमा लगानी गर्न चाहनुहुन्छ भने 52 विकको लोमा आइसकेपछि त्यो कम्पनीमा लगानी गर्दा तपाईँहरूको सुरक्षित लगानी हुन्छ भन्ने कुराको पनि म जानकारी गर्न चाहन्छु। यसरी एनआरआइसी 52 विक लो भन्दा पनि तल आएर बन्द हुने बेलामा आज 1125मा बन्द भएको अवस्था देखिन्छ। र एनआरआइसी भनेको विगतमा नेपालको सेयर बजारको एउटा हटकेक कम्पनीको रूपमा देखा परिराखेको थियो र यसको राइट सेयर आउने चर्चा पनि छ। यसले पुँजी वृद्धि गरेर 20 अरब पुर्याउनु पर्ने बाध्यता पनि यो कम्पनीलाई छ भनेर चर्चा परिचर्चा छ। यही जेठसम्ममा राइट सेयरको पनि यसको फाइनल हुनेछ भन्ने कुरा पनि विभिन्न पत्र पत्रिकामा हामीले पढ्न पाउँछौँ। यसरी हेर्दाखेरि एनआरआइसी धेरै लो भ्यालुमा आएको, 52 विक लोमा आएको र राइट पनि आउने कुरा सँगै कम्पनी पनि राम्रो स्ट्रङ कम्पनी भएको हुनाले यो कम्पनीमा अबको अवस्थामा लगानी गर्दा उचित होला भन्ने लाग्दछ। यता विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डमा यसले पनि टच गरेको अवस्था देखिन्छ। जब लोवर बेन्डमा टच गर्छ त्यसपछि बाउन्स ब्याक हुन्छ भन्ने कुरा हामीले अगाडि नै भनिसक्यौँ। बलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको छ। यसबाट अब अप ट्रेन्ड सुरु हुने हो कि भन्ने सङ्केत पनि अप्पर बेन्डले देखाइराखेको छ भने, तर लोवर बेन्डमा गएर क्यान्डल ठोकिएको हुनाले यसको चाहिँ ओभरसोल्ड जोन एरियामा गएको अवस्था देखिन्छ भने भोल्युमले एभरेज भोल्युमभन्दा भोल्युम परेको छ हिजो र आज, तर रेड भोल्युम परेको छ। रेड भनेको सेलिङको भोल्युम परेको छ, भोल्युमले साथ दिइराखेको छ भन्ने कुरा यो कम्पनीको भोल्युमबाट हेर्दाखेरि देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले 40मा सपोर्ट लिन सकेन, 40 भन्दा तल आएर फर्केर माथि गएको थियो। अब आरएसआई आज अर्को आरएसआईको एउटा यो सपोर्ट यतातिरको सपोर्टमा आएर सपोर्ट लिएको छ। यहाँभन्दा तल आयो भने यतातिरको एउटा सपोर्ट हुन सक्नेछ र त्यहाँभन्दा तल आयो भने फेरि 30तिरको ओभरसोल्ड जोन एरियामा डेको आरएसआईबाट यो प्रवेश गर्नेछ। 1 आवरको आरएसआईबाट हेर्दाखेरि 1 आवरको आरएसआई पनि यसको तलै ओभरसोल्ड जोनतिर आइसकेको छ, लगभग 30तिर आइसकेको छ। पहिला पनि यसको चाहिँ 21सम्म आएर फर्केको अवस्था देखिन्छ। यसको आरएसआईबाट हेर्दाखेरि ओभरसोल्ड जोनमा प्रवेश गरेको अवस्था देखिन्छ भने विकबाट हेर्दाखेरि पनि यो माथिबाट फेरि फर्केर तलतिर आइराखेको छ। आशा गरौँ विकमा 40 मा सपोर्ट लिएर फर्कने नै छ। यसरी आरएसआईबाट हेर्दाखेरि अवस्था यस्तो छ भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन हिस्टोग्राम बारहरू थिए ती छुटिँदै गइराखेका थिए, आज फेरि लम्बिएको छ र एमएससिडी 12 डेज तलैतिर गइराखेको छ। तलैतिर गएर जबसम्म घुमेर 26 डेजलाई बुलिस क्रस ओभर गर्दैन तबसम्म यो कम्पनीको सेयरमा लगानी गर्न उचित हुँदैन, सुरक्षित लगानी हुँदैन भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यता डिएमआई आइडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइनले डिएमआई प्लस लाइनलाई बेरिस क्रस ओभर गरेर माथि गएको थियो, फेरि तल आएको थियो, यिनको दूरी चाहिँ छोटिएको थियो, तर आज फेरि बजारको घटाइले यसलाई माथितिर लगेको छ भने प्लसलाई तलतिर लगेको छ। र एडिएक्सको जुन ट्रेन लाइन छ यो ट्रेन लाइनले 18सम्म आएर यहाँबाट हल्का फर्कन सुरु गरेको छ, तर फर्काइ चाहिँ रेडसँग हुन सक्ने जस्तो देखिन्छ, किन भन्दा रेड माथि गएको र यो पनि यहाँबाट फर्कन लागेको हुनाले रेडसँगै माथि गयो भने बेरिस ट्रेन यो कम्पनीको डाउन ट्रेन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर डिएमआई प्लस लाइन यहाँबाट फर्केर यो सँगै आइडिएक्सको लाइन पनि माथि गयो भने फेरि बुलिस लाइन र अप ट्रेनको यात्रा यो कम्पनीले गर्न सक्ने कुरा जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू प्रस्तुत गरिसकेपछि अब म यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।